रामेछापको मन्थली नगरपालिका वडा नम्बर 2बाट खयरको काठ अवैध रूपमा निकासी हुन लागेको उजुरी परेपछि जिल्ला प्रशासन कार्यालय रामेछापले काठ लोड गरिरहेको 5वटा ट्रक नियन्त्रणमा लिएको छ। मन्थली नगरपालिका वडा नम्बर 2बाट 5वटा ट्रकमा वीरगञ्ज लैजान लागि 2500 क्युफिट काठ नियन्त्रणमा लिएको हो। जिल्ला प्रशासन कार्यालय मार्फत काठ नियन्त्रणमा लिएको र काठ लैजानको लागि पूरा गर्नुपर्ने प्रक्रिया पूरा नभएसम्म नछोड्ने जिल्ला प्रहरी कार्यालय रामेछापले जनाएको छ।
वनको प्रक्रियाहरू पुर्याएर शुल्क तिर्नुपर्ने तिरेर वनबाट छोडपुर्जी लिएर सम्पूर्ण कागजपत्र पुरा गरेपछि जानुपर्ने हो। त्यसरी आएको छ भने त्यस्ता गाडीहरू पास हुन्छन्, नत्र हाम्रो चेकजाँचमा रोकिन्छ। यो गाडीको सम्बन्धमा चाहिँ वनबाट अहिले छोडपुर्जी प्राप्त गरिसकेको छैन गाडीहरूले, त्यस हिसाबले रोकिएको भने हो। वन
मन्थली नगरपालिका वडा नम्बर 2 का स्थानीयको निजी जमिनमा लगाएको खयरको काठ जिल्ला वन कार्यालय मार्फत आवश्यक प्रक्रिया पूरा गरेर बेच्न अनुमति दिए पनि सार्वजनिक जग्गामा रहेको काठ समेत काटेको भनी जिल्ला प्रशासन कार्यालयमा उजुरी परेको थियो। काठ व्यक्तिको निजी जमिनमा मात्र काटिएको हो वा सार्वजनिक जग्गाको पनि काठ काटिएको छ भनी यकिन गरेर मात्रै नियन्त्रणमा लिएको काठ छोडिदिने वडा कार्यालयको भनाइ छ।
नापजाप गरेर अथवा चाहिँ आधिकारिक व्यक्तिको जग्गाको हो कि ऐलान जग्गाको हो कि वनको जग्गाको हो कि अब सायद त्यो नापी ल्याएर छुट्याएको हो कि होइन, त्यो चाहिँ आधिकारिक आइसकेको छैन। अब त्यस विषयमा चाहिँ अहिले कता उजुरी पर्यो रे भन्ने पनि हामीले जानकारी पाएका छौँ। आधिकारिक सूचना वडामा आइसकेको छैन।
डिभिजन वन कार्यालय रामेछापले भने दुःख दिने नियतले जिल्ला प्रशासन कार्यालयमा उजुरी दिएको बताएको छ। काठ कटान गर्नु पहिले नै आवश्यक प्रक्रिया पूरा गरेर कटान गरिएको र काठ लैजाने बेलामा दुःख दिने नियतले अमुक व्यक्तिले उजुरी दिएको डिभिजन वन कार्यालयको भनाइरहेको छ।
चिसापानी सब डिभिजनबाट एकचोटि होइन पाँचचोटि जाँचबुझ गरेर सबै हाम्रो जे वनको विधिले जे जे जाँचबुझ गर्नु पर्थ्यो, कटान आदेश लिनुपर्ने, सरजमिन गर्नुपर्ने, वडाबाट सिफारिस लिनुपर्ने, जे जो गर्नु पर्थ्यो त्यो सबै मालपोतबाट लिनुपर्ने हाम्रो प्रक्रियाले सबै गरेका। यहाँ हामीले बिमाका आदेश पनि गऱ्यौँ। सबै कानुनी प्रक्रिया बमोजिम नै गरेको हो। कोही मान्छेले एकदम नियतवश दुःख दिन खोजिरहेको छ क्या उजुर बाजुर गरेर।
निजी जमिनको रुख काट्ने नाउँमा सार्वजनिक जग्गाको रुख कटान गरिएको भनी उजुरी परेपछि कटान गरिएको काठ सार्वजनिक जग्गाको भएको नभएको यकिन गर्न डिभिजन वन कार्यालय र नापी कार्यालयले कटान क्षेत्रमा कर्मचारी परिचालन गरेको छ। रामेछापबाट सुमित श्रेष्ठको रिपोर्ट।